गुड मर्निङ, नमस्ते अनि स्वागत छ आजको यस नयाँ भिडियोमा। र आजको मौसम यस्तो रहेको छ है। आज अब सूर्य भगवान चाहिँ देखिसक्नु भएको छ, तर हल्का हल्का बादलले पनि ढाकिआएको छ। बिहानीको सुरुवात भइसक्यो र भाले पनि बास्यो है, घरमै पालेको भाले। र बिहान अलिकति सबेरै उठेर धेरै काम भइसकेको छ है त। आजको दिनमा के के हुन्छ त भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला, मैले सबै देखाउने छु। र आज चाहिँ हाम्रो यस्तो कार्यक्रम रहेको छ, यस्तो भन्नाले गमलाहरूमा चाहिँ फुलहरू रोप्ने। हामीले चाहिँ बिहानै उठेर माटो 2-3 बोरा माटो चाहिँ ल्याएर यहाँ एकदमै मलिलो माटो खोजेर कुलोबाट यहाँ चाहिँ सुकाउनको लागि यसलाई खनेर फोरेर मसिनो बनाएर राख्दैछौँ।
यो चाहिँ मलिलो
के छ त आज भन्नुपर्ने केही छ र?
भन्नु भने त आज गमलामा फल्दा एकदम फुलहरू लगाइन्छ।
कस्तो फुल छ? ल यता हुनुहुन्छ घर मालिक र यता छन् हाम्रा दुईवटा पोथी, बिल्कुलै अन्डा पार्न रेडी अवस्थामा रहेका पोथी हुन्, तर अलिकति घाइते अवस्थामा छन्। कति राम्रो देखिरहेको है फुल।
बल्ल खाएर यिनीहरूले।
होइन, फुल पनि एकदम फुलिरहेको छ हरियाली। कुखुराले चाहिँ दाना खाँदैछ। ल यहाँ चाहिँ काम हुँदैछ यस्तो।
माथि होइन कि माथि यहाँ आज यहाँ बाहिर ओपन फ्याँकेर
वा ल हेर यहाँ त बाबु कसरी लड्यो है, हेर न यस्तो गर्छ के यहाँ लड्यो ल। त्यही सानोले जित्छ नि। बाबु यता आउँदैछ अर्को भाले, त्यो छोडिदिनु क्या त्यहीँ, यता यता छोडिदिनु न।
ल छोरी कोको कोको रगत रगत हुन लाग्छ। कक खाइ कक खाइ होइन छोरी। ल पल्टाउँछ त होइन छोरी। हजुर नमस्कार हजुर।
नमस्ते बाख्रा बुवा भर्खर उठेको।
हारेको भाले त्यसले हारे।
यता चाहिँ भालेका मालिक। ल भाले त्यही त नि, भाले हुन् सबै। कति राम्रो टमाटर है, यो चाहिँ घरको साइडमा फलाइएको टमाटर हो। हजुर खोइ चारवटा छन् कि हेरौँ, अब जो अलि लड्छ त्यसलाई काट्ने। टमाटर राम्रो फलेको छ तर पाकेको छैन है। एकै झुप्पामा कति धेरै फलेको छ। अब पहिला चाहिँ शीतले गर्दा हल्का मर्न लागेको थियो, तर अहिले चाहिँ फेरि राम्रो भएको छ टमाटर है। ए मुला फुलेर यस्तो भयो मुला। खोरभित्र लडेर त्यस्तै गर्छन्। पोथी पनि छन् म्याडम, दुईवटा तिनवटा।
बेपत्ते बनायो क्या, त्यही भएर काटिरहेको
टमाटर है अब पाक्ने क्रममा छ, एकदमै राम्रो। त्यही भएर पोथीलाई त डोकोले तोडेर बाहिर राखिदिएको, उहाँ लड्न लागिसक्यो फेरि। टमाटर पाक्ने क्रममा छ। र भालेहरू चाहिँ लड्दैछ। दर्शकहरू
लनी हो रहेछ कि सबभन्दा छोटो त्यही होचो त्यही।
नजिक उतै लड, कहाँ आउँछस् यता।
उता
सबभन्दा कमजोर यो रहेछ, यो फर्स्ट भयो, ऊ त्यो भाले सेकेन्ड, त्यो थर्ड।
यहाँ त म्याच खेलाएर फर्स्ट र सेकेन्ड छुट्टिसक्यो। कुनले पाउँछ बाबु मेडल? मेडल कसलाई लगाइदिने हो? कुन फर्स्ट भयो भाले?
यो सानो भन न,
अब मेडल लगाइदिने एउटालाई।
होइन भनेको जोसँग लड्दो रहेछ नि, जितेकै छ। हजुर। कटिङ भनेर क्या छोरी, बारीमा तपाईँले हेर्नु त घाँसै नओखरेर पुरा यति ठुलो भएछ होइन? ए साग बेठे टिप्ने भइसकेछ, बेठे साग छ।
आजलाई छ भयो, अस्ति पालक दिएको। ल साग टिपाइ हुँदैछ, त्यस्तै कुखुराको हेर्दा है।
तपाईँहरूले खानुहुन्छ है फेरि?
त्यही त, त्यस्तो रुगा हो कि अरू चिसो लाएर ज्वरो आउँथ्यो, ठिक थियो। यो त एक्कासी अरू केही नभई यत्तिकै शरीर तात्तिएर हो।
सरहरू अहिले मौसम चेन्ज हुन लाग्यो कि
एउटा भाले, यो अर्को भाले।
अब यो ग्रेन्डरले के के हानेछ त्यसको असर छ होइन? अस्ति यता यहाँको कुखुरा हुन्छ। अनि होइन, अनि मान्छेहरूको आकाशबाट कमाएर
पख न, तिमी बस्दाखेरि यहाँ उस हुन्छ क्या, मोनो खस्छ, भाले लड्छ, भाले लड्यो भने अनि खिचौँ लाग्यो भिडियो है। अब त्यहाँ लड्न लाग्यो फेरि।
यस्तो फेरि धेरै अनि कतिको छ अहिले तपाईँ?
कति राम्रो भाले, रातो कलरको रातो भाले, निलो मान्छे। भाले पनि बाँच्यो, नहलाउनु मलाई। साग टिपिँदैछ अनि कुखुराको भालेहरू चढ्दैछ। मौसम एकदमै सुहाना सुहाना। छोरी काखमा छिन्, मेरो बाबु स्कुल जान लागेछन्। फेरि अर्को भाले बाँच्यो। उता मान्छेहरू गाइस नहलाउनु कान्छा। कतिवटा भाले छ? सानो भाले हो। ल एउटा भाले चाहिँ कटिङको लागि गइसक्यो र अब यो तिनवटा भाले चाहिँ बाँकी, ठुल्ठुलो भाले छ है। अब भालेहरू चाहिँ लडेर एकदमै दुःख दिएको कारणले नै हामीले चाहिँ भाले काटेर चाहिँ राख्दैछौँ, किनभने यो चार दाजुभाइ चाहिँ अलिकति मिलेको अवस्था भएन है। अनि पोथीहरूलाई पनि यिनीहरूले एकदम धेरै दुःख दिएको हुनाले हामीले चाहिँ जो अलिकति घमण्डी भाले जो थियो त्यो चाहिँ बुच्चर है के भन्छ अरे, त्यसमा चाहिँ गइसक्यो है। अब यो तिनवटा भाले खै यसो गर न बाबु, तिनवटा भाले चाहिँ बाँकी रहेको छ। पोथी किन भयो अब ऊ गर्छ के, किन चरोस्, त्यही चर्छ। यहाँ फेरि हेरिराख्ने टाइम छैन नि त, देखेन हौ।
तिनवटा खास लड्दैन होला क्या। उनीहरू हातको गराइदिनु हुन्छ। यो के रोप्नु भयो त?
रोप्नुहुन्छ।
तिमी नहल्ल्याउ न बाबु।
मम्मी, मलाई नि लौरो चाहियो।
जाऊ त्यो लौरोले हान त जाऊ। बाबाले माग त्यो एउटा लौरो। यो चाहिँ भाले, यो दुईवटा भाले आउँछ कि बाबु यता। यता भाले हेर्ने दर्शकहरू, भाले जुदाइका मालिकहरू, भाले जुदाइका स्पोन्सरहरू। छोपै छोप बाबु। त्यसै जान्छ र तिनवटा एकैचोटि कहाँ जान्छ, छोपेर लाने होला नि।
यसलाई त्यहाँ त्यसलाई भिराइदिनु होला। हात रहेछ त सबभन्दा लुगा चाहिँ हो।
ल यो चाहिँ कुखुरा छोप्ने कोक्रो। अब यसमा चाहिँ हामी भालेलाई भरेर लैजाँदैछौँ खोरमा। भाले छोप्न नसकेर भाले जुदाइ मात्र भइरहेको छ यहाँ। ल ल त्यो हालिहाल्नु, त्यो ल भयो होइन।
ल सुमता ल।
ल अब चाहिँ घरमा जाँदैछन् कुखुरा। ल बिस्तारै बिस्तारै, लौरोले धेरै नहान। जाऊ जाऊ जाऊ। त्यस्तै छोपेको फोटो खिचिदिन्छ है। यता हेर त बाबु, तिमी नि यता हेर कहाँ छिटो। भाले लौरो यता हेर, यता हेर, यता हेर।
उता हेर्नु
ल ल ल ल ल
भित्र खिच्यो कि यता?
ल कुखुरा चाहिँ भित्र हुलिँदैछ। ल जान्छ खोरमा।
ए यो त भाले त्यहाँ
त्यो छ त तोरेको। क्यामेरा हल्लिन्छ कि धेरै खिच्दा। यता
त्यो खोल्यो त
तल्लोमा।
हो क्या,
लु
यहाँ त मिल्छ होला है।
र अब चाहिँ हामी एउटा भाले काटिँदैछ, एकदमै साँडे भाले।
यो हो धन भाले भने,
यसलाई चाहिँ आज काट्ने डन। यता चाहिँ यस्तो छ है कामहरू हुँदैछ।
भाले भनेको धन सबभन्दा सानो है, सबभन्दा फाइटर
म कुकुर ल्याउनु। अब यो चाहिँ काट्नको लागि रेडी भएको भाले हो है।
5 केजीको भाले
ल आजको मौसम यस्तो राम्रो, सुहाना सुहाना, एकदमै राम्रो। घाम लागिरहेछ। ए घरहरू धमाधम बन्दैछन् है। र हामी जाँदैछौँ माथि ड्रागन फ्रुट हेर्न।
Dragon fruit.
ओहो बल्ल फिजार रहेछ है माथिको त है।
यहाँ अस्ति मल यताउता हुन्छ।
त्यहाँबाट फल्छ त। ल अब बल्ल
तपाईँलाई यहाँ रस्सीले बाँधिदिनु पर्छ तर त हावा आएर बगाइदिन्छ क्या।
अब यो यस्तै मौसममा पर्यो कि यो हुरी बतास आउने मौसममा पर्यो। झन्डा फरफर फरफर गरिरहेको छ।
ल
अब ड्रागन फ्रुटहरू चाहिँ फल्ने क्रममा रहेको छ। कौशी खेती।
सिधै गरेर ल, चुच्चे गरेर ल, फलिसक्यो।
ओहो फले चाहिँ कति धेरै फलेको। ल हेर हेर न कति धेरै हो नि तल।
खै साँच्चै फल्यो के हो?
ल हेर्नु यो फलेको होइन त यी
यहाँ फली चाहिँ, यहाँ फली चाहिँ ल टिप्नु पऱ्यो है छैन
भयो अहिले बढ्छ कि भोलि पर्सिसम्म।
फेरि भयो भने यो त टिप्ने भएछ कि, यो टिप्ने भयो,
ल ल ल टिप्नु त नि ल, पहेँलो हुन लाग्छ। फेरि तलबाट किन मरिरहेको त? सबै एकै ठाउँ भएको। यो के हो र? यो यसलाई फाल्दै हुन र फाल्दै हुन्छ क्या यसले, एकदम झाङ गरायो।
फालिदिनु।
ल फर्सी पनि फुलेछ। ल एकछिन है, फर्सी है सानो सानो त्यसलाई तलै जरैबाट फाल्दैन
झाल त भएकै।
भो भो भो, त्यो फेरि अरू आएको छ होला नि। यस्तो गहुँहरू पनि पाक्दैछ है, कति राम्रो देखियो।
यहाँ त यो बाटो छ के अरे के भन्छ अरे चौकीले वाटिका अनि वाटर ट्याङ्क सिद्धि नारायण त्यहाँ घुमाउँदै 7 नम्बर भैरवा 4 नम्बर
डोरोन। भने
उता यतातिर कि यताबाट होइन कि उताबाट के यस्तो भयो कि उताबाट।
म क्या देखाएँ क्या, मैले देखाएँ। फेरि डिरेक्सन, फेरि डाइरेक्टर साहेब अर्कै, क्यामराम्यान अर्कै भएर होइन, केही छैन। यहाँ चाहिँ दाउरा छ है, घर बनाउँदाखेरिको दाउरा, कहिलेकाहीँ सेलरोटीहरू बनाउन, कहिलेकाहीँ चाहिँ के अरे बिबिक्यू हो कि के भन्छ अरे, बाहिर मासु पोलेर खाने, त्यो गर्नको लागि यहाँ हाम्रो दाउरा पनि स्टोर छ है त।
टावर देखेको भूकम्पले गर्दाखेरि टावर स्टोर गर्नुपर्छ।
र उहाँ रहेको छ टावर, त्यहाँ चाहिँ हाइवे हो र यो चाहिँ हाम्रो वरिपरिको।
मणिरामको अब यता भैरवा त्यो घरहरू धमाधम बनिरहेको, एकदम स्मार्ट सहर बन्दैछ। त्यसपछि
ल सबभन्दा टपबाट चाहिँ हाम्रो यस्तो राम्रो देखिन्छ है, गाउँहरू पाक्दैछ, बाटो ठ्याक्क सिधा अगाडि जाने बाटो यता।
अस्ति नै भुसुन्डो हालिदिनु पर्छ तल्लाहरूलाई पराललाई।
अब सानो बच्चाहरूले आउँदा छोरीले पढ्दैछिन्, हामी चाहिँ कुखुरा काट्नमा बिजी। हेलो गाइज भन त। भाले मनसाउने काम हुँदैछ साथीको।
छोरीले हालिदिनु पानी यसरी यसरी ल पर्नुहोस्।
भालेले पानी हालिदेऊ त, जाऊ त्यो गिलासको हालिदेऊ।
गएर आउनु भनेर
पहिला खुकुरीको दान लाउनु हुन्छ, लाउँदै लाउनु भन्दै।
तिमीले ठिक माना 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 माना
ल भाले मनसाउने
यो होला चिसो पानी नभएर हुन्छ।
विधिपूर्वक अब भालेलाई चाहिँ मनसाउने काम हुँदैछ है हाम्रो पण्डित ज्यूबाट। बाबु नहलाउन प्लिज, मलाई पछाडि आएर हेर। ल राधे राधे। ल प्लास्टिक समात्दा नि जाऊ,
हालेर
खत्र खत्र गर्छ हल्लिने हो कि।
हालेन अब
जाऊ बाबु नि बाबासित गाडीमा, गाडी छ जाऊ। ल बाबु यसरी बस्नु
1 रुपियाँ बुझ। सबैको पैसा बुझाइसक्यो पहिला महिनाको।
ल बुढी बिहान आऊ।
तपाईँले दोस्रो महिना हुन बित्तिकै बिमारी पनि भयो, के कसो कुरो गर्ने? बाबाले पैसा बुझाउने, छोरी त्यहाँ यसो खेलेर मात्रै आउने हो कि हो? त्यसमा अरू त त्यसो गरेर भने त फेरि खिबाङ जानु पऱ्यो नि घाँस काट्न। म त्यहाँ सुन्ताला रोकिदिन्छु, के कसो छोरी? यो त लैनो भैँसी पालिदिनु पऱ्यो।
किन्नै पर्दैन होइन त, घर दिने। म छोरीलाई सेटेलाइटबाट हेर्छु यहाँ आउँदा। अस्ति मैले उहाँ खिबाङको जग्गा हेरेँ यहाँ आउँदा।
त यहीँ सिसी क्यामेरा राख्ने होला नि, सिसी क्यामेरा राख्ने, बाउले उहाँ हेर्ने।
हो नि त यो त सिसी क्यामेरा खिबाङमा, यो त सिसी क्यामेरा स्यामलारमा।
एउटा घर घरकाले के के गर्छन्, काम गर्छन् कि गर्दैनन्, लडाइँ खेल्छन् कि काम गर्छन्, त्यो पनि हेर्ने। रुतान्छेर हिँडिसक्यो होला होइन।
ओ त्यहाँ गयो कि साथीहरू? ए छोरी त्यहाँ कागले लग्दाखेरि लोडलाई त्यही भएर किनिदिएको मैले
कति राम्रो चप्पल, बुटोल बजारको चप्पल।
छोरीको ट्र्याकसुट छ होइन, स्कुटर छ होइन।
ल छोरीको चाहिँ अब स्कुल जाने टाइम पनि हुँदैछ। छोरी हेलो ब्रस गर्दैछिन्। हेलो दाँत देखाइदियो त कस्तो भयो? ल कति नाम हो, अलिक हट। ल कुनाको भयो, ल ल खो, ल धो,
भयो। कुनै गर्नु पर्छ।
कुलकुल गर्ने ननीलाई है कोलगेट। ल भइराख,
है गाइजहरू, भाले चाहिँ ठ्याक्क 4 केजीको भाले रहेछ। यसको रौँहरू फाल्नेको बाद पनि 3 केजीमा ठऱ्यो। सबभन्दा 4वटा 5वटा भालेलाई जितेर आज फाइट गरेर फर्स्ट भएको रहेछ यो। र सबैले ठुङ्ने भएको कारणले गर्दाखेरि यसलाई आज यसको
देहावसान भइसक्यो। ल
काट्नुको कारण थियो।
संसारले धेरै गर्यो। ल कुखुरा चाहिँ पोलिँदैछ है। ल यता फेरि फेरि हात धुँदैछ। अरे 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 अरे, साबुन र पानी त देख्ने नहुने। अरे ल धौ। हेलो गाइज भन्नु त, म हात धुन्छु भन त, म हात धुन्छु भनिदेऊ न।
Hello guys,
हात धुन पर्छ खाना खाने बेलामा भनेर भन्नु त सबै साथीहरूलाई।
adventure
हात धुने,
साथीहरू जाने अनि गाना गाना गाने
हेलो गाइज, म स्कुल जाँदैछु।
ब्रस गर्ने, म अब स्कुल जान्छु भन।
बस गर्ने। अब यसको जान्छु
अनि स्कुल फेरि बाबासँग जाने कि मामुसँग?
अब मम्मी जाँदा
दुईजनै जाने? ल बाबा मम्मीसँगै जाने।
दुईजना।
ल ल है गाइजहरू, आजको यो भाले काट्ने कार्यक्रम यो आजको दन भाले हो, जसलाई चाहिँ हामीहरूले कटिङ भइसक्यो। यसले कुखुराहरूलाई अनि भालेहरूले ठुङ्गेर हैरान पारेको कारणले गर्दाखेरि अनि यो तपाईँहरूले देखेर नि चिन्नु भइसक्नु भएको होला। यो बिल्कुलै लोकल भाले हो र यसको सिरुवा पनि हेर्न सक्नुहुन्छ हजुरले। अनि यसको छडी पनि बिस्तारै बढ्दैछ।
छडी भने होइन,
यो 8 महिनाको भाले, 8 महिनाको भाले यति ठुलो भइसकेको अवस्था,
मोटो त मोटै छ।
जसमा चाहिँ घरको अगाडि मजाको बिचपट्टि बाटो अनि गाउँबारी पाल्पाको डाँडाहरू मजाले देखिएको छ। आज मौसम एकदम खुलेको छ, ठाउँ ठाउँमा पानी परे पनि यहाँ चाहिँ एकदम शीतल आनन्दमय भएको अवस्था, जसमा चाहिँ घरहरू धमाधम बनिसकेको छ।
ल कुखुरा काट्यौँ र कुखुरा काटेर अब चाहिँ हाम्रो यहाँ भुटन रेडी हुँदैछ र यता चाहिँ दाल पाक्दैछ। र भिडियो चाहिँ अब लामो बन्यो सायद है बिहानबाट अहिलेसम्मको। सो आजको लागि चाहिँ भिडियो यति नै, अर्को बाँकी भिडियो फेरि छिट्टै आउनेछ। Thank you so much अहिलेसम्म भिडियोलाई साथ दिनुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद।